हेलो नमस्ते सबैजनालाई। त के छ त तपाईँ तिमीहरूलाई, म फेरि आइसकेको छु न्यू र फ्रेस भिडियो लिएर। आज चाहिँ म के गर्ने बेला छ भने आज चाहिँ म बिहान बिहान उठेको छु। कति ल हेर्नु सक्नुहुन्छ यहाँ 4 बजेर 5 बजे उठ्नु लागेको छु। 5 बजे उठ्नु लागेको, उठिसकेर टोयलेट सोयलेट गरी भ्याएर अब चाहिँ यसो अब वार्मअप सार्मअप गर्नु लागेको छु। सबैजना 5 बजे उठ्नुपर्छ है, त्यो अल्छी गरेर हुँदैन, रोगसोग लागि हुन्छ। त्यही भएर बिहान उठ्नुपर्छ। अनि अर्को त्यताउति म चाहिँ आइसकेको छु होइन, कुदेर धेरै असिन पसिन भइसकेको छ। यता पनि भिडियो नदेख्ने रियालिटीमा हेर्नु आउनु बिहान बिहान 5 बजे मलाई देख्नुहुन्छ पसिना पसिना आएको। रणमती उफ्रेर दमै गयो। गाड फाटिसक्यो धेरै दिनपछि नगरेर। एउटा के लास्ट टेन्सन हुन्छ क्या, अब म छातीले छोड्नु खोज्छु पुसअप गरेर, छातीभन्दा अगाडि अर्कैले छुइसकेको हुन्छ क्या, तनाव लाग्छ नि। अब के गर्नु, अब फालिदिनु मिलेन काटेर, कुखुराहरू पनि बस्दैछ। फेरि हान्ने आएको छ, अर्कै चिजले छुन्छ क्या, देख्दैन तपाईँहरूले। घर फाट्यो। थाक्यो भनेर सोचेको होइन, पुसअप त रनमती 100भन्दा बेसी हानिदिन्छु कि, तर छातीभन्दा अगाडि भाइले छुन्छ र मात्र हो कि, नत्र पुसअप त म 100भन्दा बेसी हान्छु, किन भाइलाई बिहान बिहान दुःख दिनु भनेर मात्र हो क्या।
After 2 hour later.
आज चाहिँ हाम्रो स्कुलमा के छ अरे दोस्त? दोस्त, त्यो दोस्त चाहिँ दिनभरि कलेज आउँछ तर के खेल्छ, हो यस्तो गेम खेलिबस्छ दिनभरि। सुताइ त खुन्डी छ त नि। आज चाहिँ हाम्रो कलेजमा अस्ति भएको खेलकुदको प्रोग्रामको प्राइज वितरण हुनेवाला छ अरे, त्यही भएर आज चाहिँ प्रोग्राम भएको छ। तर बट म चाहिँ अब बस्नु सक्दिनँ because मेरो पर्सनली काम छ, त्यही भएर अब म चाहिँ घर जाँदैछु। म चाहिँ अब कलेजमा बस्दिनँ न because मलाई पथरी जानुपर्ने काम छ, अनि त्यही भएर म चाहिँ अलिक नभ्याउने भएर चाहिँ आज चाहिँ देखाएन, किनकि आज चाहिँ प्रोग्राम थियो, त्यही अस्ति खेलेको पुरै पैसाहरू बाँडिरहेको छु, त्यही हो, त्यति नै हो। म चाहिँ घर जाँदैछु। म चाहिँ आज दमक गएको थिएँ, दमक गएको थिएन। म चाहिँ घरबाट किन पथरी जानु लाग्यो भने म चाहिँ मम्मीले पैसा बढाइदिनु भएको थियो, त्यही भएर म चाहिँ पथरी जाँदै थिएँ। अनि तर एकचोटि चाहिँ पनि रमाइलो बजारमै सोधौँ न भनेर सोधेँ होइन, ठक्क धन्न त्यहाँ भएछ क्या। हिजो चाहिँ खुलेको थिएन, शुक्रबार पठाएको, आज खै कुन बार हो, 5-6 दिन भइसकेको थियो, त्यही भएर खुलेकै थिएन। अनि बल्ल बल्ल खुल्यो। अनि त्यहाँबाट टेम्पल स्याम्पलहरू हालेर आएको मोबाइलमा, अस्ति फुटेको थियो नि त, लगाउन त टेम्पल स्याम्पलहरू पुरै बनाएँ, हालेँ। अनि डाटा केबलहरू लिएँ। अनि अब भरे भयो भने रिङ लाइट लिन्छु होला, किनकि रिङ लाइटको मलाई धेरै आवश्यकता पर्छ, किनकि मेरो स्टिल मोबाइल अडाउनु पर्छ, रियाक्सन भिडियोहरू बनाउँदैछु, त्यो एउटा रिङ लाइट लिन्छु होला भनेर सोचेको छु। देख्नु त देखेँ, अब हेरौँ के हुन्छ। मैले चाहिँ घरमा कामसाम गरी भ्याएर नुहाइधुवाइ गरेर म चाहिँ अब बजार जाँदैछु, किनकि बजारमा गएर सामानहरू धेरै किन्नु छ। अनि कता यता त मेरो बहिनीलाई पनि उभि मेरो बहिनीलाई नि सामानहरू के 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 किन्नुपर्ने छ, त्यही भएर म र मेरो बहिनी चाहिँ अब बजार जाँदैछु। यसको मोबाइलमा टेम्पल स्याम्पल हाल्न 1000 रुपियाँभन्दा तलमा रिङ लाइट दियो भने लिनु न, तर नलिनु रहनु। आज म तँलाई यति धेरै मोमो खुवाउँछु साँच्ची, हेर्दा साँच्ची। ल कति खान्छस् अन्त? हिँड्नु न पहिला। अरे एक वर्षपछि मोमो खाँदैछस् क्या। ल आज चाहिँ म मेरो बहिनीलाई जति भन्छ त्यति त्यसलाई म मोमो चाउमिन अनि उयो अनि थुक्पा खुवाइदिन्छु, किनकि because यसले खानु पाउँदैन धेरै घरमा पनि, त्यही भएर अनि खाँदैन पनि, त्यही भएर आज चाहिँ मलाई भक्कु खुवाउँछु। हाफ प्लेट मात्र ल्यायो किनकि अहिले मोमो रेडी बन्दैछ, त्यही भएर हामी चाहिँ अब म खानेवाला छु। फाइनली मेरो मोमो चाहिँ आइसक्यो, यो बच्चाको मोमो चाहिँ आएको छैन, अब आउँछ यसको पनि अनि खान्छु। ल यसको पनि ल्याइसकेको छ, खा। यो चाहिँ रमाउँदै खाँदैछ। आमा खा। आमा के को मासुको?
अझै मोमो खान्छस्? अझै खान त, यति लगाउँदैन। खा खा, छिटो छिटो खा, अझै किनिदिन्छु ल खा। त्यसको लागि चाहिँ अझै हाफ प्लेट पनि आइसकेको छ। खा। छैन तातो छैन, खा खा खा। यसलाई चाहिँ अझै खान्छस्? दिदीले ल। यो चाहिँ रमाइलो बजार। अब चाहिँ हामी यहाँ काटी साटी किन्नु गएको। यो खाँदा खाँदा यसलाई अघाइसकेछ। खान्छस् कि अझै मोमो आइसक्रिम खाने? कतिवटा कतिवटा? दुईवटा मात्र? ए दुईवटा भनेको दुईवटा दुईवटा मात्र। अरू अरू यसलाई चाहिनुपर्ने सामान मैले सबै किनिदिइसकेको छु मेरो बहिनीलाई। त्यहाँ झोलामा ऐना सैना मेकअपको सामानहरू सबै किनिदिइसकेको छु मैले यसलाई। अब के गर्ने, यस्तै हो जिन्दगी नै। अब यसलाई मोमो अघाइसक्यो अरे होइन, यता हेर्दा अघाइसकेको छैन, मोमो अघाइसक्यो अरे, नत्र अझै किनिदिन्थेँ। यहाँ सामान किन्नु जाँदैछु, यहाँ सामान किन्नु जाने। ल हो, मेरो बहिनी कहिले पनि छिरेको छैन नि त यहाँ, त्यही भएर होइन छिरेछस्। बुढो भयो। यता आइज त, दालमुट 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 खोज त, दालमुट द दालमुटहरू कतातिर छ? यतातिर छ, सिधै यतातिर चाहिँ दालमुटहरू रहेछ। नानी कता छस्? के के किन्छस् भनेको अरू? के के किन्छस् अरू भन् छिटो। के खान्छस् कि त? अनि के के किनेस् आज देखा त। फेयर एन्ड लभलीले यत्रै हुँदा ऐना, लाबर साबर, चिम्टा सिम्टा, दालमुट खाजा खानलाई, अनि त्यसको साथीहरूलाई रे यो फ्रेन्डसिप डेमा यसलाई दिएको थियो अरे। त्यतिखेर यससँग पैसा नभएर यसले नदिएको रे यो त्यो। अनि अरू के के छ? यति नै होइन, तेल सेलहरू सबै किन्दैछु मैले आजलाई। अब त्यही हो होइन, अब जति पाउँछ त्यतिमा खुसी हो। अनि तेरो दाइको औकात पनि छैन, त्योभन्दा बेसी पनि किनिदिनु होइन। मोमोहरू खुवाइहाल्यो, अझै धेरै खान्थिस् होला, तर अब जति औकात छ त्यति मैले अब जति दिनु सकेँ त्यति त मैले दिएको हो। मैले पनि भनिहालेँ मम्मीले, मेरो मम्मीको पैसा हो, मेरो पैसा पनि होइन। सो जुन दिन औकात बन्छ त्यो दिन मम्मीलाई पनि घरमा बोलाउँछु, अनि त्यसपछि बहिनीलाई नै अगाडि जे भने त्यही खुवाउँछु, किनिदिन्छु, मम्मीलाई पनि घरमा बोलाउँछु, त्यही हो। अहिले चाहिँ औकात बनेको छैन, त्यही हो, त्यति नै होइन। रिङ लाइट किन्नु गएको, रिङ लाइटको पसलै बन्द रहेछ। मेन कुरा जे किन्नु गएको त्यही बन्द भएपछि तनाव, रिस उठ्यो मलाई। तर के गर्नु, ठिकै छ होइन। मान्छेहरू पनि एकदम रिस उठ्ने रिस उठ्ने भेटेको छु, तर ठिकै छ होइन। त्यस्तै हो, अब सबै मान्छेको मन एउटै हुँदैन। के भन्नु, अब भन्छु म कुनै दिन के भएको थियो भनेर, भोलि भन्छु,